नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। अन्तर्गृह परिक्रमाको एक दिनपछि मिथिला सहित जनकपुर धाममा आज होलीको रौनक। माछा मासु नखानेले भने बुधबार होली खेल्ने। ललितपुर ढोलाहिटी हत्याकाण्डमा संलग्न 4 जना आरोपी प्रहरीद्वारा सार्वजनिक। कर्तव्य ज्यान मुद्दामा कारबाही अघि बढाइने। मूल्य वृद्धिको कारण निर्माण क्षेत्र प्रभावित भएको व्यवसायको गुनासो, मूल्य समायोजन गर्न सरकारलाई दबाब। र T20 cricket सिरिजमा नेपाल आइल्यान्ड वुल्भ्स बीचको दोस्रो खेल कृतिपुरमा जारी। टस जितेर नेपाल ब्याटिङमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ मिथिलामा होलीको रौनक सम्बन्धी प्रसङ्गबाट। तराईका अन्य जिल्लामा होली पर्व सोमबार मनाइए पनि जनकपुर धाममा भने मंगलबार र बुधबार दुई दिन मनाइँदैछ। केही व्यक्तिले आज होली मनाइरहेका छन् भने अधिकांश व्यक्तिले भोलि बुधबार मनाउने बताइरहेका छन्। होलीमा मासुको अत्याधिक महत्त्व रहेकाले मंगलबार धेरै व्यक्ति नखाने भएकाले यो पर्वलाई एक दिन अझै बढाएको छ। यस वर्षको महामूर्ख सम्मेलनमा मध्य प्रदेश सभाका सभामुख रामचन्द्र मण्डललाई महामूर्खको उपाधिले सम्मानित गरिएको छ। होली पर्वको अवसरमा जनकपुर धामको मिथिला नाट्य कला परिषदले प्रत्येक वर्ष महामूर्ख सम्मेलनको आयोजना गर्दै आइरहेको छ। महामूर्खको उपाधि विजेता सभामुख मण्डललाई प्रशस्ति पत्र, तरुलको माला तथा टोपीले सुशोभित गरी सम्मान गरिएको छ। यसैगरी मध्य प्रदेशको अर्थ मन्त्रालयका सचिव सुभाषचन्द्र शिवाकोटीलाई पटमूर्ख, मैथिली साहित्यकार सभाका सभापाल प्रेम विदेह ललनलाई मूर्ख महामण्डलेश्वर, गोगल प्रसाद उच्च माविका प्रधानाध्यापक महावीर दासलाई सदाबहार मूर्खको उपाधिबाट सम्मान गरिएको छ। त्यस्तै राम जानकी अन्तर्राष्ट्रिय रङ्गशालाका अभियन्ता दिनेश पूर्वेलाई वैशाख नन्दन, सञ्चारकर्मी नित्यानन्द मण्डललाई खेसारी लाल, सुभाषचन्द्र शाहलाई सस्ताई मूर्ख, मैथिली कला क्षेत्रमा काम गर्दै आएको संस्था युवा नाट्य कला परिषदलाई निर्विकल्प मूर्ख, पिपरा गाउँपालिकाको उपाध्यक्ष वन्दना पाण्डेलाई देलतोरियाको उपाधिले सम्मान गरिएको छ। यसैगरी मिथिला चित्रकार सुधिकार कर्णलाई हरिप्रिया, मधेस क्रिकेट टिमका क्याप्टेन हरिशंकर शाहलाई लोढा शङ्ख, योगगुरु विमल पण्डितलाई बुढीराज, मूर्तिकार योगेन्द्र पण्डितलाई वज्रकीट र अनिकेत गोइङ्कालाई सोटाचन्दको उपाधिले सम्मानित गरिएको छ। सत्ता साझेदार दलहरूले प्रदेश सरकार भागबण्डा आज टुङ्ग्याउने भएका छन्। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच सोमबार भएको अनौपचारिक छलफलमा भागबण्डा आजसम्म टुङ्ग्याउने सहमति भएको हो। सत्ता गठबन्धनका दलहरू प्रदेश सरकार भागबण्डामा सहमति नजिक भने पुगिसकेको नेताहरूको भनाइ छ। सहमति अनुसार एमाले कोशी, गण्डकी र कर्णाली, माओवादीले बागमती र लुम्बिनी, जसपाले मधेस तथा नागरिक उन्मुक्तिले सुदूरपश्चिमको मुख्यमन्त्री पाउने गरी भागबण्डाको तयारी भएको हो। गण्डकी र लुम्बिनीमा पहिले माओवादी, त्यसपछि एमालेको मुख्यमन्त्री हुने गरी सहमतिको तयारी गरिएको छ। कर्णालीमा माओवादीको नेतृत्व परिवर्तन गरी एमाले र सुदूरपश्चिममा नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने गरी गृहकार्य भएको नेताहरूले बताएका छन्। एकीकृत समाजवादीले मधेस वा बागमतीमा आफ्नो पार्टीलाई केही समय मुख्यमन्त्री दिनुपर्ने माग अघि सारेका छन्। एकीकृत समाजवादी मधेस र बागमतीमा सरकार गठनमा निर्णायक देखिएको छ। बागमतीमा र गण्डकीमा गठबन्धनको स्पष्ट बहुमत नभएकाले अन्य पार्टीको समर्थन जुटाएर बहुमतको लागि गृह कार्यको तयारी सत्ता साझेदारको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आज चिनिया विदेशी मन्त्री वाङ यीसँग भेटवार्ता गर्दैछन्। चीन भ्रमणको क्रममा राजधानी बेजिङ पुगेका श्रेष्ठले आज उच्चस्तरीय भेटवार्ता गर्ने भएका हुन्। श्रेष्ठ विदेश मन्त्रीको निम्तोमा एक साता लामो भ्रमणको क्रममा सोमबार बिहान बेजिङ पुगेका हुन्। भेटवार्तामा यसअघि नेपालसँग भएको सम्झौता कार्यान्वयनको समीक्षा र चीनको विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनको विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सन् 2017मा नेपालले BRI अन्तर्गतका 9वटा परियोजनामा हस्ताक्षर गरे पनि कुनै पनि अघि बढेका छैनन्। त्यस्तै भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको क्रममा भएका सम्झौता कार्यान्वयनका विषयमा पनि छलफल हुनेछ। उपप्रधानमन्त्री श्रेष्ठले हिजो चिनिया कम्युनिस्ट पार्टीका स्थायी समितिका सदस्य वाङ हुनिङसँग भेटवार्ता गरेका थिए। श्रेष्ठ 9 दिने चीन भ्रमणमा रहेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमन हेरेर देशको अवस्था कस्तो छ भन्ने कुरा विदेशीले थाहा पाउने भएकाले सुधार आवश्यक भएको बताएका छन्। आज अध्यागमन विभागको निरीक्षणमा गएका लामिछानेले अधिकारीहरूको ब्रिफिङ सुनेपछि अध्यागमनलाई सुधार गर्न निर्देशन पनि दिएका छन्। अध्यागमनले वैदेशिक रोजगारीमा जाने र नेपाल आउनेसँग भद्र व्यवहार गर्न उपप्रधान तथा गृहमन्त्री लामिछानेले आग्रह गरेका हुन्। गृहमन्त्री लामिछानेले मुलुकको अर्थतन्त्रमा ठूलो योगदान दिने वैदेशिक रोजगारीमा जाने नेपालीलाई अध्यागमनले सहानुभूति सहितको व्यवहार गर्नुपर्ने बताएका थिए। सहानुभूति सहित सकारात्मक व्यवहार गरी आजैबाट सेवाग्राहीलाई परिवर्तनको अनुभूति गराउन उनको निर्देशन थियो। नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्नेमा लामिछानेले जोड दिए। अध्यागमनमा केही खराब मान्छेको कारण इमान्दार कर्मचारीले पनि दुःख पाउने गरेको लामिछानेको भनाइ थियो। अध्यागमन विभाग कालिका स्थान काठमाडौँमा भएको कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले सकारात्मक सोचाइ र व्यवहारका साथ सेवा दिन प्रविधि मैत्री बन्न, मनासाईपूर्ण गल्ती नगर्न कर्मचारीहरूलाई निर्देशन दिए। विभागका महानिर्देशक कोसरी निरौलाले विभागको काम कारवाही, समस्या र चुनौतीबारे गृहमन्त्री र सचिवलाई जानकारी गराए। राजनैतिक विश्लेषकहरूले नेपालमा सिद्धान्त र विचारविहीन राजनीतिक ध्रुवीकरण हुने गरेको भन्दै यस्तो भइरहेमा राजनैतिक दुर्घटना निम्तिन सक्ने खतरा औल्याएका छन्। राजनैतिक दलहरूले विचार, सिद्धान्त र एजेन्डामा एकरूपता नहेरी सत्ता स्वार्थमा राजनीतिक ध्रुवीकरण गर्ने गरेकाले यसको निरन्तरता भइरहे निकट भविष्यमा राजनैतिक दुर्घटना निम्तिन सक्ने बताएका हुन्। देशका राजनैतिक दलहरूमा सत्तामा जानु नै उपलब्धि हासिल हुनु र सत्तामा जान नसक्नु नै असफल हुनु हो भन्ने भाष्य स्थापित भएको विश्लेषक बताउँछन्।
नेपालको राजनीतिमा कुनै सिद्धान्त, विचार र एजेन्डाको प्रश्न चाहिँ बाँकी रहेन, हैन? विशेष त पुराना दल र नेताहरूका लागि। उनीहरूले राजनीति भनेको चाहिँ जसरी हुन्छ जनतालाई झुकाउनु, चुनाव जित्नु, हैन, संसदमा जानु र संसदको अङ्कगणितमा खेलेर चाहिँ सत्तामा जानु, र जो सत्तामा जान सक्यो त्योले ठुलो उपलब्धि हासिल गर्यो, त्यो पराक्रम गर्यो, बहादुरी गर्यो। जो विपक्षमा धकेलियो त्यसले सबै चिज गुमायो, त्यो चाहिँ खतम भयो भन्ने खालको एउटा नयाँ अभ्यास र न्यारेटिभ चाहिँ क्रिएट गर्न खोजे।
अहिलेको राजनीतिक प्रणालीदेखि राजनीतिक नेतृत्व सबैका विपक्षमा हुनसक्छ, किनभने त्यो मान्छेहरूमा जब निराशाको उत्कर्ष हुन्छ त्यो स्वाभाविक विस्फोटित हुन्छ। त्यो निराशा कुनै न कुनै रूपमा त्यसले निकास खोज्छ। त्यो निकास खोज्ने बेलामा प्रणाली पनि भन्दैन, नेता पनि भन्दैन त्यो बेलामा चाहिँ।
विश्लेषकहरूले राजनैतिक दलहरू निश्चित आधार, मुद्दा र मापदण्डका आधारमा नभई केवल सत्ता स्वार्थका खातिर ध्रुवीकृत अथवा विकेन्द्रित हुने गरेको पनि बताएका छन्। नेपालमा भने सत्ता लिप्सा र गणितको खेलमा मात्रै एक हुने गरिएकाले त्यसलाई ध्रुवीकरण मान्न नसकिने उनीहरू बताउँछन्। फागु पूर्णिमाको राति ललितपुरको ढोलाहिटीमा ग्याङ फाइट हुँदा दुईजनाको हत्या भएको घटनामा होटल सञ्चालक सहित चारजनालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर प्रहरीले खोटाङ साकेला घर भई ललितपुरमा होटल डिप्रस्पाइन सञ्चालन गरिरहेका विजय राई र खोटाङ साकेलाकै सुलभ राई, भोजपुर ट्याम्के मयुङका मुकारुङ राई र काठमाडौँ गोकर्णेश्वर छेङबिहाङ राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। घटनापछि फरार राजु गुरुङको खोजी भइरहेको प्रहरीले जनाएको छ। ललितपुर प्रहरी प्रमुख शेखर खनालले पक्राउ परेका मध्ये चारजनालाई कर्तव्य ज्यानमा म्याद थपेर अनुसन्धान गर्ने तयारी भइरहेको जानकारी दिए।
घटनामा संलग्न भएको आरोपमा प्रहरीले 18 जनालाई नियन्त्रणमा लिएर छानबिन अघि बढाएको छ। अनुसन्धानको लागि अन्य 8 जना व्यक्तिहरू पनि प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले बताएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 26 ढोलाहिटीमा आइतबार राति ग्याङ फाइट हुँदा पाँचथर घर भई खुमलटार बस्ने पूजन राई र धरान घर भई ढोलाहिटी बस्ने रोवस राईको मृत्यु भएको थियो। घटनामा चक्कु प्रहार गर्ने विजय यसअघि लागु औषध मुद्दामा 2 वर्ष जेल सजाय भोगेर छुटेको व्यक्ति भएको प्रहरीले जनाएको छ। ललितपुर प्रहरीले पुरानो रिसिबी र आफूलाई नराम्रो व्यवहार गरेर बोलेको र अपशब्द बोलेको निहुमा विवाद सिर्जना भएको बताएको छ। कर्णाली पुलबाट हाम फाल्दा बेपत्ता भएका कैलालीको लम्की चुहा नगरपालिका 3 चिसापानीका लोकेन्द्र बहादुर शाहीको आज बिहानैदेखि खोजी सुरु भएको छ। होली खेलेर आएका 17 जना युवाले हिजो कैलालीको चिसापानी कर्णाली पुलबाट एकपछि अर्को गर्दै हाम फालेका थिए। तीमध्ये 30 वर्षका शाही बेपत्ता भएका हुन्। कञ्चनपुर बेलौरी नगरपालिका वडा नम्बर 1 बैशाखीका शाही चिसापानीमा व्यवसाय गर्दै आएका थिए। हिजो बेलुका अबेरसम्म खोजी गरिएको तर नभेटिएपछि रोकिएको खोजी कार्य आज बिहानैदेखि सुरु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। खोजीको लागि हिजो डुङ्गा र गोताखोर प्रयोग गरिएको छ। हिजो दिउँसो 17 जना युवा पुलबाट नदीमा हाम फालेर पौडी खेलेका थिए। पुलमा ड्युटीमा रहेका प्रहरीलाई एकछिन फोटो खिचेर आउँछौ भन्दै गएका युवाहरू एकपछि अर्को गरी क्रमशः हाम फालेको बताइएको छ। उदयपुरमा बेपत्ता 3 दिनदेखि सुनकोशी नदीमा हराइरहेका उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 14 साउनेका 3 बालबालिका अझै भेटिएका छैनन्। 3 दिनसम्म खोजी गर्दा पनि बालबालिका नभेटिएपछि खोजी कार्यको लागि परिचालन भएको सशस्त्र प्रहरीको गोताखोर टोली पनि फिर्ता भएको छ। गोताखोरको टोलीले समेत नभेटाएपछि नदीले बालबालिकालाई बगाएर अन्य स्थानमा लगेको हुन सक्ने भएकाले खोजी कार्यको लागि नदी किनारामा आजबाट थप प्रहरी टोली परिचालन गरिएको छ। सोमबार दिनभर पानी मुनि खोजे पनि बालबालिकाको अवस्था पत्ता लगाउन नसकेपछि सशस्त्र प्रहरी बलले टोली फिर्ता भएको हो। आइतबार होली खेलेर नुहाउने क्रममा सुनकोशी नदीमा पौडी खेल्दा त्रियुगा नगरपालिका 14 साउनेका 12 वर्षे रेखा मगर, 9 वर्षे रिदम मगर र 12 वर्षे लोकबहादुर मगर बेपत्ता भएका थिए। बालबालिकाको खोज तलास गर्न सशस्त्र प्रहरी बल नम्बर 1 बाराहा बाहिनी मुख्यालय पकली सुनसरीबाट प्रहरी निरीक्षक उमेश काफ्लेको नेतृत्वमा 11 जना सशस्त्र प्रहरीको गोताखोर र नेपाल प्रहरीको 6 जनाको टोली खटिएकोमा करिब 2 किलोमिटरसम्म पानी जमेको सबै स्थानमा खोजी गर्दा समेत नभेटाएको हो। पर्यटन विभागले वसन्त ऋतुको हिमाल आरोहणको लागि धमाधम आरोहण अनुमति दिन सुरु गरेको छ। यस वर्ष सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहणका लागि अनुमति दिन सुरु गरिएको विभागले जनाएको छ। विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका अनुसार सोमबारसम्म विभिन्न 4 हिमाल आरोहणका लागि 33 जनाले आरोहण अनुमति लिएका छन्, जसमध्ये अमा दबलाङमा 3, हिमलुङका लागि 5, जुगलमा 1 र अन्नपूर्ण हिमालमा 24 आरोही छन्। सगरमाथा आरोहणको पनि आरोहण अनुमतिको लागि प्रक्रियामा रहेको र आजदेखि अनुमति दिन सुरु गरिने विभागले जनाएको छ। वसन्त ऋतुमा सगरमाथा सहितका हिमाल आरोहणका लागि सर्वाधिक संख्यामा आरोही आउनेछन्। विभागका अनुसार अघिल्लो वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणको लागि 478ले अनुमति लिएका थिए। यो वर्ष पनि सोही संख्यामा आरोही आउने विभागको विश्वास छ। सगरमाथा आरोहणका लागि हालसम्म 30 भन्दा बढी विदेशी आरोहीले बुकिङ गरिसकेका छन्। बुकिङ गर्नेमा चिनिया र युरोपका आरोही समेत छन्। अनलाइन बुकिङ गर्न सक्ने व्यवस्था मिलाइएकाले आरोहीलाई सहज हुने विभागको विश्वास छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बागमती प्रदेश सरकारले अनलाइन मार्फत पट्के अस्थायी बाटो इजाजत पत्र भुक्तानी प्रणाली सुरु गरेको छ। आज भक्तपुरको सलाघारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमको बीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सो भुक्तानी प्रणालीको शुभारम्भ गरेका हुन्। मन्त्री लम्सालले सेवाग्राहीलाई सुविधा दिन र राजस्व सङ्कलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ सो सेवा सुरुवात गरिएको बताए।
यातायात कार्यालयको भिडलाई नि कम गर्छ सेवाग्राहीले सुविधा नि पाउँछ, राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ। यातायात मन्त्रालय र यातायात क्षेत्रमा गर्नुपर्ने र सुधार गर्नुपर्ने धेरै कुरा छ, त्यो एउटा अंश मात्र हो यो।
मन्त्री लम्सालले सो सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारको कामहरू गर्न बाँकी रहेको बताए। कार्यक्रममा भक्तपुर जिल्लाकी प्रमुख जिल्लाधिकारी रोशनी कुमारी श्रेष्ठले सो अनलाइन सेवाले सुशासनको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गरिन्। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले 2081-82 भित्र वास्तविक किसानको पहिचान गरी किसान परिचय पत्र वितरण गर्ने बताएकी छिन्। सोमबार मन्त्रालयमा आयोजित आगामी आर्थिक वर्षको कृषि सम्बन्धी बजेट तथा कार्यक्रम सम्बन्धी छलफलमा उनले किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा मन्त्रालयले काम गरिरहेको बताएकी हुन्। मन्त्री शाहले सबैजना एकाकार भएर फौजी तरिकाले काममा गर्ने हो भने किसानको समस्या समाधान गर्न सकिने उल्लेख गरिन्।
सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ। जस्तो हिमालमा च्याङ्रा हुन्छ, यार्सागुमा हुन्छ र अरू अरू जडीबुटीहरू हुन्छ भने त्यसमा किन हाम्रो तर्फबाट किन हामी साथ नदिने त?
मन्त्री शाहले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी रहेको जानकारी पनि दिइन्। 2 लाख हेक्टर बाँझो जग्गालाई प्रयोगमा ल्याउन सके कृषि उत्पादनमा वृद्धि ल्याउन सकिने उनको भनाइ छ। कार्यक्रममा सांसदहरूले कृषि नीति बदलेर अनुदान दुरुपयोग गर्नेलाई दण्डित गर्ने लगायतका सुविधा दिने व्यवस्था गर्न सुझाव दिए।
कृषिको लोन लगेर कृषि गरेनन् त्यसलाई दण्डित गरौँ र कृषिमा काम गर्ने जसले उत्पादन गरेको छ, जसले साँच्चै कृषक भएर काम गरेको छ, जसलाई सहयोगको आवश्यकता छ, त्यसलाई लोन दिने, यो चाहिँ अनुदान दिने प्रबन्ध गरौँ।
सहरको परिकल्पना गरिरहँदा सहरमा हामीले कृषि व्यवसायबाट उत्पादित कुराहरूलाई कसरी हामीले आज जहाँ कृषि नै पेसा हो भनेर त्यो ठाउँमा हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्ने हो भने त्यो सहरलाई त्यो ठाउँसँग कसरी जोड्ने भन्ने कुराको पनि पोलिसी बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
र अर्को बजार व्यवस्थापनको फेरि त्यहाँनिर पनि कुरा आउँछ, सबै तस्करी भइरहेको छ त्यहाँ। कृषि मन्त्रालयले चाहिँ त्यहाँनिर कसरी चाहिँ त्यो किसानहरूको चाहिँ खेती के अरे उत्पादनलाई चाहिँ हामीले संरक्षण गरेर हाम्रै बजार व्यवस्थापन गर्नुपर्छ।
कृषि क्षेत्रले 1 लाखलाई रोजगारी दिने गरी आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेट ल्याउन पनि सरकारसँग सांसदहरूको माग थियो। सरकारले वास्तविक किसानहरूको समस्या बुझ्न नसकेको पनि सांसदहरूले औल्याए। मोरङमा स्थायी रूपमा बसोबास गर्ने उद्देश्यको साथ विदेश जानेहरू बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्यामा पनि वृद्धि भएको छ। परिवारसहित विदेशमा व्यवस्थित बसोबास गर्नको लागि नागरिकता त्याग्नेको संख्या वर्षेनी बढ्दै गएको हो। अघिल्लो आर्थिक वर्षमा 18 जनाले नागरिकता परित्याग गरेका थिए, तर चालु आर्थिक वर्षको 8 महिनामा नेपाली नागरिकता परित्याग गर्नेको संख्या 58 पुगेको छ।
गर्ने लास्ट इयरमा भन्दा करेन्ट इयरमा चाहिँ बढेको छ। दुईवटा कारणहरू छ। करेन्ट इयर लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने, इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यस कारण बढाएको छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ।
विगतमा भारतमा विवाह गरी जाने र उतै बस्ने भएकोले नागरिकता परित्याग गर्नेहरू मात्रै हुने गरेका थिए। पछिल्लो समय भने गैर आवासीय नेपाली नागरिकहरूले नागरिकता लिन पाउने भएपछि एनआरएन नागरिक लिन नेपाली नागरिकता परित्याग गर्नेहरू बढेका छन्।
र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर, अझ देशकै नामभन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने, त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुर बाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ।
वैवाहिक सम्बन्ध, पठन पाठन र रोजगारी लगायतको कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या बढ्दो छ। मोरङ प्रशासनले 2066 सालदेखि मात्रै नागरिकता परित्याग गर्नेको विवरण व्यवस्थित तवरले राख्न थालेको हो। त्यसयता हालसम्म 184 जनाले नागरिकता त्यागेको प्रशासनले जनाएको छ। नेपाल सरकारको घुम्नै पर्ने एक सही गन्तव्यमा पर्न सफल भोजपुरको मुन्दुम पथमार्गको प्रवर्धन गर्न महोत्सव हुने भएको छ। यो क्षेत्रको विकाससँगै प्रवर्धन गर्ने लक्ष्यले नयाँ वर्षको अवसरमा 2081 वैशाख 1 गतेदेखि 3 गतेसम्म कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2081 सञ्चालन हुने भएको हो। मुन्दुम पथमार्गमा पर्ने टेम्के मयुङ गाउँपालिका 4 को पर्यटकीय क्षेत्र चखेवा भन्ज्याङमा महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा पर्यटकलाई लक्षित गरेर स्थानीय परिकारसँगै राडी पाखी लगायतको स्टल रहने आयोजक चखेवा बजार तथा सहरीकरण व्यवस्थापन समितिले जनाएको छ। महोत्सव अवधिभर मुन्दुम पथमार्गको वृत्तचित्र प्रदर्शनी, सांस्कृतिक झाँकी प्रदर्शन, बागखोरबाट चखेवासम्म मुन्दुम दौड, कविता वाचन प्रतियोगिता तथा विभिन्न कलाकारहरूको प्रस्तुति रहने आयोजकले जनाएको छ। महोत्सवमा पर्यटकलाई लक्षित गरेर स्थानीय विभिन्न जात जातिको संस्कार संस्कृतिसँगै झाँकी प्रदर्शन गरिने समितिका अध्यक्ष आईकुमार राईले बताए। महोत्सवमा जैविक अर्गानिक खानाका परिकार तथा प्रदर्शनी रहने बताइएको छ। पर्यटकलाई लक्षित गरेर कोदो, फापर, भुटेको मकै, गुन्द्रुकसँगै स्थानीय स्तरमा पालिएका भेडा, सुँगुर, कुखुरा लगायतको परिकार रहने बताइएको छ। किराँत राईहरूको संस्कृतिसँग जोडिएकाले यो पदमार्गको नामकरण किराँत राईहरूको मुन्दुम संस्कारबाट राखिएको हो। परम्परागत सामग्री लोप हुने अवस्थामा पुगेपछि काभ्रेको पनौतीमा त्यस्ता सामग्री निर्माणको तालिम दिन थालिएको छ। पनौती नगरपालिका वडा नम्बर 7 स्थित अघाटोलमा स्थानीय महिलाहरूलाई परम्परागत सामग्रीहरू बनाउने सिप प्रदान गरिएको हो। पाका महिलाले ढकी, बेल विवाह र व्रतबन्धमा प्रयोग गरिने पिचा, मिमचा, छपनी लगायतका सामग्रीहरू बनाउने सिप नयाँ पुस्तालाई प्रदान गरिएको हो।
छपनी, मिम्चा, ढिकी, करारी सबै बनाउँछु।
मर्दाखेरि पनि चाहियो त्यो मिमिचा पनि, उयो मर्दाखेरि चाहिँ उयो ढकिचा चाहिन्छ होइन। अनि त्यो इमचा गर्दाखेरि त्यो मिमिचा चाहिन्छ।
आजभोलि मऱ्यो भने कसले सिकाउँछ? जानुपर्छ काठमाडौँ, यहीँ नै सिकायो भए राम्रो हुन्छ भनेर आएको हामी।
स्थानीय कला, संस्कृति, रीतिरिवाज, परम्पराको संरक्षणलाई विशेष प्राथमिकता दिँदै पनौती पर्यटन विकास केन्द्रले तालिम दिएको हो। नेवारी समुदायमा प्रयोग हुने परम्परागत भाँडा बनाउने सिप सिक्न पाइएकोमा नयाँ पुस्ताले पनि खुसी प्रकट गरेका छन्। तालिमपछि पुराना सामग्री बनाउने मानिसहरूको कमी देखिएसँगै सामग्रीहरू लोप हुने हो कि भन्ने चिन्ता हटेर जाने स्थानीयको विश्वास छ। सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रणको लागि सशस्त्र प्रहरीले पैदल गस्ती अभियान सुरु गरेको छ। सीमा सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गरी सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत पर्सामा सीमा क्षेत्रमा पैदल गस्ती सुरु गरिएको हो। अन्तर्राष्ट्रिय सिमाना नजिकका नागरिकहरूमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन गस्तीले सहयोग पुर्याउने सशस्त्र प्रहरीको विश्वास छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण्ड पर्साले ठोरीको भगवान नगरबाट सीमा पैदल गस्ती सुरु गरिएको हो। गस्तीको क्रममा सशस्त्र प्रहरीले स्थानीयसँग उनीहरूले भोग्नु परेका समस्याबारे अन्तर्क्रिया समेत गरेको छ। साथै सीमा सुरक्षाको महत्त्वको बारेमा नागरिकहरूमा प्रकाश पार्नुको साथै सीमा अपराध नियन्त्रणका विषयमा सचेत गराएको छ। सशस्त्रको गस्ती टोलीले मध्य प्रदेशका 8वटै जिल्लाका सीमावर्ती इलाकाहरूमा निरन्तर काम गर्ने बताइएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले विदेशी लगानी ल्याउनको लागि सरकारले एकद्वार प्रणालीलाई बलियो बनाउन आवश्यक रहेको बताएकी छिन्। पूर्व अध्यक्ष राणाले सरकारले आगामी वैशाख 16 र 17 गते गर्न लागेको लगानी सम्मेलनमा विदेशी लगानीलाई सहज बनाउनको लागि स्थापना गरिएको एकद्वार प्रणालीलाई बलियो र गतिशील बनाउन आवश्यक रहेको उल्लेख गरेकी हुन्। सरकारले विदेशी लगानीलाई सहज बनाउनको लागि स्थापना गरिएको एकद्वार प्रणालीलाई बलियो बनाउन सके मात्रै विदेशी लगानी सहज रूपमा आउन सक्ने दावी पूर्व अध्यक्ष राणाको छ।
लगानी गर्ने वातावरण हैन, जस्तै अब अहिले चाहिँ नेपालमा किन आउँछ, हामी कहाँ हो धेरै कम्प्यारेटिभ एडभान्टेजहरू छ होला, तर त्यो भन्दैमा लगानीकर्ताहरूले अरू पनि ठाउँमा अहिले गइरहेको अवस्था छ। एउटा वान विन्डो सिस्टम भएपछि त्यही ठाउँमा गयोस्, त्यसैबाट चाहिँ उहाँहरूले चाहिँ लगानी गर्नको लागि के के को प्रावधान चाहिन्छ, के के छ उहाँहरूले नै गरिदियोस् छिटो रूपमा, त्यो कुराको पनि सरकारले ध्यान दिनुपर्छ कि one window system is very important for international इन्भेस्टर्सको लागि भन्छौँ।
पूर्व अध्यक्ष राणाले विदेशी लगानीकर्ताहरू 10वटा निकायहरूमा धाउनुपर्ने वातावरणको अन्त्य गर्न सरकारलाई सुझाव दिइन्। उनले वनका समस्या, उद्योगका समस्या र अन्य मन्त्रालयगत समस्या झन्झटबाट मुक्त हुने गरी विदेशी लगानीलाई एकद्वार प्रणाली मार्फत भित्र्याउने विषयमा सरकारले ध्यान दिनुपर्ने बताइन्। विदेशी लगानीको वातावरण बनाउनको लागि मुलुकमा स्थिर सरकार र नीति आवश्यकता रहेको पूर्व अध्यक्ष राणाको भनाइ छ। निर्माण व्यवसायीहरूले मूल्य वृद्धिको कारण काम गर्न नसकिने अवस्था आएको भन्दै तत्काल मूल्य समायोजन गर्न सरकारसँग माग गरेका छन्। सरकारले बहुवर्षीय तथा अन्य 12 महिना भन्दा बढीका आयोजनाको मूल्य समायोजन नगर्दा निर्माण व्यवसायीहरू धराशयी बन्दै गएको भन्दै तत्काल मूल्य समायोजन हुनुपर्ने माग गरेका हुन्। उनीहरूले निर्माण सामग्रीहरूको अप्रत्याशित रूपमा अत्याधिक मूल्य वृद्धि भएको समयमा समेत सरकारले मूल्य समायोजन नगरेको गुनासो गरेका छन्।
यसलाई आफ्नो के भन्छ अलि इमान्दारीपूर्वक निर्माण व्यवसायीहरूलाई अथवा बोलपत्रदातालाई व्यवहार गर्न नचाहेको हो यो, हैन। यो प्रश्न छ। कानुनले के भन्छ सार्वजनिक खरिद ऐनले भने 12 महिनाभन्दा बढी अवधिको कुनै पनि ठेकामा मूल्य समायोजनको व्यवस्था गर्न सकिनेछ भनेपछि त 12 महिनाभन्दा बढी चाहिँ समय हुने बित्तिकै त मूल्य समायोजन राख्दै भयो।
पूर्वाधार विज्ञहरू भने मूल्य समायोजन हुन नसक्नुमा राज्य र निर्माण व्यवसायीहरू दुवै दोषी रहेको बताउँछन्। सार्वजनिक खरिद ऐनमा 12 महिना भन्दा बढी अवधिको कुनै पनि ठेक्कामा मूल्य समायोजनको व्यवस्था गर्न सकिने भनेर स्पष्ट हुँदा पनि राज्यको कमी कमजोरीका कारण हुन नसकेको उनीहरूको भनाइ छ।
12 महिनाभन्दा बढीको ठेक्काको हकमा चाहिँ नि मूल्य समायोजन दिन सकिनेछ भनेर चाहिँ प्रावधान राखिएको छ र 12 महिनाभन्दा कम अवधिको ठेक्काको हकमा 10% भन्दा बढी प्लस माइनस भयो भनेदेखि मेजर आइटममा चाहिँ नि मूल्य वृद्धि दिन सकिने भनेर चाहिँ प्रावधान राखिएको छ।
निर्माण व्यवसायीहरूले अघिल्लो वर्ष मूल्य समायोजन नगरेको भन्दै कन्स्ट्रक्सन होलिडे समेत घोषणा गरेका थिए। त्यसको एक वर्ष पुग्न लाग्दा समेत राज्यले सुनवाई गरेको छैन। उल्टो सरकारले सार्वजनिक खरिद नियमावलीमा थप आर्थिक भार नपर्ने गरी भनेर मूल्य समायोजनको विषयमा प्रवेश समेत नगरेको उनीहरूको गुनासो छ। एसियाली पूर्वाधार लगानी बैंक एआईआईबीले नेपाल आफ्नो उच्च प्राथमिकतामा रहेको जनाएको छ। नेपाल भ्रमणमा रहेका एआईआईबीको उच्च स्तरीय प्रतिनिधि मण्डलले अर्थमन्त्री वर्षमान पुनसँग शिष्टाचार भेट गर्दै नेपाल उच्च प्राथमिकतामा रहेको बताएका हुन्। भेटमा मन्त्री पुनले पूर्वाधार विकाससहित अन्य आयोजनामा लगानी बढाउन आग्रह गरेका छन्। मन्त्री पुनले नेपालसहित मध्यम आर्थिक अवस्था भएका विकासोन्मुख मुलुकको लागि सहुलियतपूर्ण कर्जाको व्यवस्था गर्न टोलीसँग आग्रह गरेका छन्। जवाफमा बैंकका निर्देशक आरएमपी रत्नायकी नेतृत्वको टोलीले नेपाल एआईआईबीको उच्च प्राथमिकतामा रहेको जानकारी गराएका हुन्। आगामी दिनमा उपलब्धताका आधारमा नेपालमा लगानी बढाउँदै लैजाने नीति लिएको उनले बताए। सो क्रममा मन्त्री पुनले आगामी वैशाखमा काठमाडौँमा हुने तेस्रो लगानी सम्मेलनमा सहभागिताको लागि निम्ता समेत दिएका छन्। सरकारले काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 24 घण्टा व्यापार व्यवसाय सञ्चालन सम्बन्धी समन्वय बैठकमा सम्बन्धित सबै निकायहरू र व्यवसायीहरूसँग काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले छलफल गरेका हुन्। सुरक्षाको पूर्ण प्रत्याभूति दिने र बजार खुलेपछि आउने समस्या र प्रतिक्रियाका आधारमा थप एकीकृत योजना बनाएर कार्यान्वयन गर्ने काठमाडौँ प्रशासनले जनाएको छ।
एउटा सुरक्षाको पहिलो जिम्मेदारी भनेको व्यवसाय सञ्चालकको हुन्छ भनेका छौँ हामीले। त्यहाँ भनेको आन्तरिक सुरक्षा प्रणाली आफैले व्यवस्थापन गर्नुपर्छ। आउटर सेक्युरिटीको म्यानेजमेन्ट चाहिँ अहिले हामीले जुन लेभलको त्यहाँनिर अहिले चाहिँ अब परिचालन गरिराखेका छौँ, त्यो परिचालनको सङ्ख्या तह हरेक हिसाबले त्यहाँ बढ्न सक्छ।
त्यही लेभलको हामीले सुरक्षा योजना छुट्टै बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अब हामीले युनिफाइड तरिकाले एकीकृत सुरक्षा योजनै बनाएर जान्छौँ।
ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले प्रशासनसँग ठमेल र दरबार मार्गलाई सुरक्षित र व्यवस्थित रूपमा 24 घण्टा सञ्चालन गर्ने विषयमा सकारात्मक छलफल भएको जनाएका छन्।
सबैले सुरक्षित र व्यवस्थित तरिकाले चाहिँ ठमेल र दरबारमार्गलाई अहिले पाइलट प्रोजेक्टको रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूमा आज बृहत छलफल भयो र यसमा केही सल्लाह सुझावहरू विभिन्न साथीहरूबाट आयो। त्यो सल्लाह सुझावहरूलाई फेरि इन्कर्पोरेट गरेर अबको 3 दिनभित्र फेरि यसलाई चाहिँ पूर्ण रूप दिने र यसलाई चाहिँ पूर्ण रूपमा फेरि एउटा निर्णय गर्ने गरी अगाडि बढ्ने आजको हाम्रो फैसला भयो।
काठमाडौँको सबभन्दा सुइटेबल, धेरै वाइड रेन्ज पनि भएको, लगभग हामी 70 मिटरको चाहिँ फराकिलो बाटो छ। त्यो बाटोमा विभिन्न एक्टिभिटिज गर्न मिल्ने हुनाले अहिले काठमाडौँवासीहरूलाई यसो ह्याप्पेनिङ ठाउँ केही गर्नु पऱ्यो, टाइम पास गर्नु, अर्को कुनै पनि त्यस्तो डेस्टिनेसन ठाउँ एरिया छैन जुन चाहिँ दरबारमार्गमा छ। त्यो दरबारमार्गमा चाहिँ एउटा चाहिँ एभ्री नाइट वाकिङ स्ट्रिट जस्तो डेभलप गरेर काठमाडौँवासीहरूलाई इभिनिङमा कहाँ जाने त भन्दाखेरि दरबार घुम्न जाने भन्ने वातावरण बनाउनलाई त्यहाँ इन्फ्रास्ट्रक्चर रेडी नै छ।
दरबार मार्गलाई 24 घण्टा खुला गरी नाइट वाक क्षेत्र बनाउन आवश्यक रहेको सुझाव व्यवसायीले दिएका छन्। व्यवसायी र अन्य क्षेत्रले दिएका सुझावहरूको आधारमा आगामी 3 दिनभित्र टुङ्गो लगाउने सहमति प्रशासन र व्यवसायी बीच भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन काठमाडौँले तयारी थालेको हो। अबको पालो कृषि खबर। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 1 कार्की नेटामा बाँदर नियन्त्रण गर्न घर वरपरको रुखहरू कटान गर्न थालिएको छ। बाँदरले बस्तीमा आएर लगाएको बाली र घरभित्र रहेको अन्नपात समेत खाइदिने तथा नष्ट गर्ने गरेपछि नियन्त्रणको लागि रुख कटान गर्न थालिएको हो। बाँदर लगायतका अन्य वन्यजन्तुले दुःख दिएको भन्दै नियन्त्रण गर्न स्थानीयवासीले माग गरेपछि बस्ती वरपरका रुख फडानी गर्न थालिएको ओडा कार्यालयले जनाएको छ।
व्यक्ति व्यक्ति स्वयं जग्गा धनी र हाम्रो चारवटा समूह छ कार्किनेटामा, ती समूहको साझा निर्णय उपभोक्ता भेलाले निर्णय गरेर र व्यक्ति व्यक्तिले खेतीयोग्य जमिनको पनि हामीले काट्ने सहमतिको आधारमा भनेर हाम्रो कार्किनेटाको चारवटै समूहको एउटै निर्णय।
खरायो, बँदेल, मृग, दुम्सी र बाँदरबाट हैरानी खेपेका स्थानीय बस्ती वरपरका रुखहरू फडानी गरेपछि वन्यजन्तुको समस्या केही कम भएको बताउँछन्।
बाँदरले बाली नाली यताउता सबै खाने हेर्ने अनि सबै अब लुछेर बिच पनि अब लुछेर खाने त्यस्तो समस्या थियो। अहिले बाली नाली यताउता यसो बुट्टा काटेपछि अलिकति अब फरक भइछ। त्यो भएर बाँदरको आतङ्क अलि समस्या घटेको छ।
पछिल्लो वर्ष पर्वतमा खेती गर्ने जमिनको क्षेत्रफल घट्दो क्रममा रहेको छ। खेती गरिरहेको जमिन साँघुरिन थालेपछि थोरै क्षेत्रफलमा लगाएको खेतीमा वन्यजन्तुको आक्रमण बढी हुन थालेको हो। युवाहरू विदेश पलायनले गाउँ बस्तीमा जनशक्ति अभाव हुँदै जाँदा खेती गर्ने समुदायको संख्या पनि वर्षेनी घट्दो क्रममा रहेको छ। थोरै क्षेत्रफलमा लगाइएको खेती वन्यजन्तुबाट जोगाउन किसानहरूलाई निकै समस्या भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपाल र आयरल्यान्ड वुल्भ्सबीचको T20 सिरिजको दोस्रो तथा निर्णायक खेल जारी छ। खेलमा नेपालले टस जितेर ब्याटिङ गरिरहेको छ। यसअघिको टोलीबाट नेपाली टोलीमा दुई परिवर्तन भएको छ। अनिल शाह र विवेक यादवले टोलीमा पुनरागमन गरेका छन्। अघिल्लो खेलमा टोलीमा रहेका ललित नारायण राजवंशी र दिपेन्द्र सिंह ऐरी बेन्चमा राखिएको छ। नेपाली राष्ट्रिय टिमले नेपाल भ्रमणमा रहेका आयरल्यान्ड ए टिमसँग आज दोस्रो खेल खेल्न लागेको हो। त्रिवी मैदानमा यसअघि सोमबार सम्पन्न पहिलो खेलमा नेपालले आयरल्यान्ड वुल्भ्सलाई 6 विकेटले पराजित गरेको थियो। यस सिरिज खेल्ने नेपाली टिममा रोहित पौडेल, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, सम्पाल कामी, प्रतीश जीसी, अविनाश बोहरा र आकाश चन्द रहेका छन्। यो सिरिजपछि नेपाली राष्ट्रिय क्रिकेट टिमले भारतको गुजरात र बडोडासँग भारतको गुजरातको भापीमा T20 friendship cup खेल्दैछ। मार्च 31 देखि अप्रेल 7 सम्म हुने यस T20 cup त्रिकोणीय सिरिज हुनेछ। नेपालले आगामी T20 cricket विश्वकपको तयारी स्वरूप यो फ्रेन्डसिप कप खेल खेलेको हो। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले दीर्घकालीन उद्देश्यको साथ एमालेसँग सहकार्य सुरु भएको बताएका छन्। उनले आफू र एमाले अध्यक्ष केपी ओलीबीच गल्ती महसुस भएको उल्लेख गर्दै वामपन्थी सहकार्य सुरु भएको दावी गरेका हुन्। दाहालले वामपन्थी सहकार्यको ढोका खुलेको भन्दै यसले एकताको आधार तयार गर्ने समेत उल्लेख गरे। नेपाली कंग्रेस कोशी प्रदेशले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको लागि आकांक्षीहरूको नाम केन्द्रीय समितिमा पठाएको छ। प्रदेश समितिले भेषराज आचार्य, केशव थापा र डम्बर खड्काको नाम सिफारिस गरेको हो। आचार्य र खड्का मध्ये एकजना उम्मेद्वार हुने सम्भावना रहेको नेताहरू बताउँछन्। रामेछापको लिखु तामाकोशी गाउँपालिकाका केही ओडामा बिजुली ल्याउन भएको विद्युत सामान खरिद अनियमिततामा तत्कालीन गाउँपालिका अध्यक्षसहित 6 जना दोषी ठहर भएका छन्। अदालतले तत्कालीन गाउँपालिका अध्यक्ष गोविन्द बहादुर खड्कालाई 6 महिना कैद र 1,59,32,509 रुपैयाँ 88 पैसा जरिवाना गरेको हो। अदालतले 26 जना आरोपी मध्ये 20 जनालाई भने सफाई दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली सहितका नेताहरूले नेपाली चलचित्र महाजात्रा हेरेका छन्। फिल्मले मानिसहरूलाई सपना प्रेरणा दिने उनको भनाइ छ। सोमबार बेलुकी श्रीमती राधिका साके सहित 40 नेताले सुन्धारा स्थित सेटी सिम्बलमा फिल्म हेरेका हुन्। काठमाडौँ महानगरले महानगरका 5वटा वडाबाट जेठ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्ने भएको छ। महानगरभित्रका वडा 26, 19, 14 र 30 मा बीमा कार्यक्रम सञ्चालन हुने भएको हो। बाँकी वडामा अर्को आर्थिक वर्षभित्र सञ्चालनमा ल्याउने महानगरको तयारी छ। प्रहरी प्रधान कार्यालय नक्साले पटक पटक सूचना गर्दा पनि हाजिर नभएका बेपत्ता प्रहरी कर्मचारीलाई हाजिर हुन पुनः निर्देशन दिएको छ। आफू खुसी गैरहाजिरी रहेका र खोजतलास गर्दा समेत नआएका प्रहरीलाई सार्वजनिक सूचना जारी गर्दै प्रहरी प्रधान कार्यालय नक्साले 23 जनालाई 7 दिनभित्र हाजिर नभए सेवाबाट हटाउने चेतावनी दिएको हो। मुलुकमा उत्पादन हुने मुख्य 5 वस्तुको निर्यातमा उल्लेख्य वृद्धि भएको छ। चालु आर्थिक वर्षको 8 महिनामा जोस, प्लाइवुड, आइरन तथा स्टिल उत्पादन, सिमेन्ट, क्लिङ्कर, अदुवा रहेका छन्। 8 महिनामा ती वस्तुको निर्यात 25 अर्ब 41 करोड 61 लाख रुपैयाँ बराबरको भएको तथ्याङ्कले देखाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले कतारका राजदूतसँगको भेटमा नेपालमा लगानी प्रवर्धन गर्न आग्रह गरेका छन्। ढकालले नेपालका लागि कतारका राजदूत मिसाल वेन मोहम्मद अल अन्सारीसँग भेटवार्ता गरेका हुन्। दुई देशबीच आर्थिक सहयोग अभिवृद्धि र व्यापार साझेदारलाई बढावा दिने विषयमा भेटवार्ता केन्द्रित रहेको महासंघले जनाएको छ। मोरङको रङ्गेलीमा होलीका क्रममा यो पटक कुनै अप्रिय घटना नभएको प्रहरीले जनाएको छ। गत वर्ष रङ्गेली क्षेत्रमा दुर्घटनामा एकजनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएका थिए। सामूहिक झडपमा 9 जना घाइते भएकोमा यो पटक शान्तिपूर्ण रूपमा होली सकिएको हो। अबको पालो एभिन्युज एट मौसम।
हाल कोशी र मध्य प्रदेशमा आंशिक बदली रही तराईका भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेशका थोरै स्थानहरूमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:01 भयो भने सूर्यास्त 6:17 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।